उहाँ आइसक्नु त भएको छैन, तर म एकचोटि नाम भन्दै जान्छु। प्रमुख अतिथिमा हुनुहुन्छ पथरी शनिश्चरे नगरपालिका छ। धन्यवाद। त्यसरी नै अतिथिको रूपमा नम्बर 1 म पूर्व मेयर न्यौपाने छ। Thank you sir. त्यसरी नै रणबहादुर गुरुङज्यू, श्यामबहादुर चौहानज्यू आसन ग्रहण गरिदिनु हुन। र यसैका साथ
पूर्णलाई चाहिँ मेरो तर्फबाट चाहिँ नमस्कार। म धेरै कुरा त म धेरै भन्नु त जान्दिनँ, अब मेरो चाहिँ नमस्कार मात्रै हो। अब हजुरहरूको चाहिँ साथ सहयोग पाऊँ, हामीले आशीर्वाद पाऊँ।
फागुन ५ गतेका दिन हामीहरूले यस ओम बुद्ध फ्युल सेन्टर प्रा.लि.को उद्घाटन भएको हुनाले हजुरहरूलाई यो समाप्त परिवार जन हाम्रो वार्डवासी, नगरवासी, दाजुभाइ, बुवा आमा, दाजुभाइ दिदीबहिनी सबैजनालाई धन्यवाद भन्न चाहन्छु। आइदिनु भएकोमा खुसी लागेको छ, आफ्नो गरिदिनु भएकोमा मेरो न्यानो अभिवादन छ। नमस्ते।
आजका प्रमुख अतिथि चण्डी प्रसाद राईज्यू, अतिथि विशिष्ट अतिथि हाम्रा मेयर साहब मोहन तुम्बा ज्यू, उपमेयर हाम्रा देवीमाया काफ्लेज्यू, त्यसै गरी हाम्रो पथरी शनिश्चरे नगरपालिका नौका हाम्रा किशोर राईज्यू, इलाका प्रहरी कार्यालय पथरीका इन्चार्ज हाम्रा के पो नाम छ हाम्रो?
देवीदत्त महते।
देवीदत्त ज्यू, त्यसै गरी सशस्त्र प्रहरीज्यू, त्यसै गरी किर्तिपुर प्रहरी चौकीका इन्चार्जज्यू, यस संस्थामा आबद्ध हुने विभिन्न सङ्घ संस्थाका साथीहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण आगन्तुक हाम्रा गाउँ घर छरछिमेक सबैलाई मैले फर्स्ट नमस्कार गरेँ।
महते
आज वास्तवमा हामीले पथरी शनिश्चरे नगरपालिका भित्र नै हामीसँग खड्केको र हामीसित उपलब्ध गर्न नसकेको यो आज आम जनताको सेवाको भावनाका साथ हामीले एउटा पेट्रोल पम्पको हामीले निर्माण गरेका छौँ। यो हामी आफै लगायत सम्पूर्ण आम जनसमुदायको सुविधाको केन्द्रबिन्दु पनि रहेको छ। यसमा हामीले धेरै उतार चढाव, धेरै उकाली ओह्रालीलाई पार गर्दै विभिन्न बाधा अवरोध झेल्दै हामी आज यो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 9 महेन्द्र चोक स्थित हामीले निर्माण गर्न सम्पन्न गऱ्यौँ र आज हामी आजका दिनबाट हामीले तेल वितरण कार्यक्रम गर्ने भएको हुनाले यहाँको सबैजनाको उपस्थितिमा यहाँको सबैजनाको श्रद्धा भावले आज हामी यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यसै गरेको क्रममा आजका हाम्रा प्रमुख अतिथि चण्डीप्रसाद राईज्यू र हाम्रा यस नगरपालिकाका उपमेयर देवीमाया काफ्लेज्यूको बाहुल हातबाट उहाँहरूको संयुक्त रूपमा उहाँहरूलाई चाहिँ हामीले उद्घाटन कार्यक्रमको र पानसमा बत्ती बालेर र रिबन काटेर उद्घाटन गरिदिन हुनुहुन्छ भन्ने हामीले आशा बोकेका छौँ।
यो हाम्रो नगरको एउटा गहना हो, नगरले अति आवश्यक छानेको एउटा पेसा हो। तसर्थ हामीले गौरव मान्नुपर्छ। हुन सक्छ हामीहरू हिँड्दाखेरि धेरै बाटोमा ठेस लाग्छ, उकाली ओह्रालीमा तपाईँको सास बढ्छ, यसको लागि निरन्तर दिनुभयो। यो काममा जो जो लगानी गर्नुभएको छ यहाँहरूलाई हाम्रो नगरको पालिका तर्फबाट, वडाबाट, सम्पूर्ण टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। कानुनको विभिन्न बाधा अड्कन, विभिन्न अवरोध हुन सक्छ। हाम्रा यो पेट्रोल पम्पको विषयमा कसको नाम जोडिएन र कुन कुन मिडियाकर्मीले लेखेन, कतिले सकारात्मक लेख्नुभयो, कतिले नकारात्मक लेख्नुभयो, कतिले लगानी गर्दाखेरि उहाँहरूको जोस जाँगर अलिकति घट्यो पनि होला, आफ्नो लगानी आफूले कति भने खानुभयो होला। त्यसका बावजुद पनि पथरी शनिश्चरेको लागि, यस क्षेत्रको जनताको लागि, यहाँको विकासको निमित्त, यो क्षेत्रको सौन्दर्यको निमित्त यहाँहरूले ओम बुद्ध फ्युल सेन्टरमा लगानी गर्ने जो जो हुनुहुन्छ यहाँहरूले धेरै ठुलो योगदान र हाम्रो नगरको शोभा बढाइदिनु भएको छ। फेरि पनि नगरको तर्फबाट र वडाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तसर्थ यो सेन्टरले, यो फ्युल सेन्टरले जसरी आज उद्घाटन गर्दाखेरि सम्पूर्णको जोस जागर, हौसला, ठुलो आशाको किरण बोकेर उपस्थित भएका छौँ। यो निरन्तर चलोस्, बिचमा आएर कुनै पनि अवरोध बाधा, यो कारणले त्यो कारणले यस्तो भएर उस्तो भयो भन्ने सुन्नु नपरोस्। सफलताको शुभकामना दिन चाहन्छु। सदैव हामीले विभिन्न पेट्रोल पम्पको पनि कथा सुनेका छौँ, विभिन्न पेट्रोल पम्पका न्युज पनि हेरेका छौँ। त्यस्तो किसिमको न्युज हाम्रा पथरी शनिश्चरे ओम बुद्ध फ्युल सेन्टरको नपरोस्। यसमा गर्ने सहयोग, सल्लाह, सुझाव हामी हाम्रा नगरबाट, हाम्रा वडाबाट, हामी व्यक्तिगत तर्फबाट, हाम्रो टोल टोलबाट के सहयोग गर्नुपर्छ, हाम्रा क्षमता, हाम्रा जे जे बत्ते बुरुबाले भ्याउने चाहिँ हामी सहयोग गर्छौँ भन्ने यहाँहरूलाई प्रतिबद्धता सहित मेरो भनाइ यहीँ अन्त गर्छु। हस्त नमस्कार।
रणबहादुर गुरुङ र श्याम चौहानज्यूलाई म के धन्यवाद भन्न चाहन्छु। पथरी शनिश्चरे नगरपालिकामा पहिलो पटक पेट्रोल पम्प तपाईँहरूले सुरु गर्नुभएको छ। यो हाम्रो नगरका निमित्त गौरवका कुरा हो। त्यो गौरवका निमित्त सम्मान पाउन योग्य तपाईँहरू दुईजनालाई म मेरो वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमन भन्न चाहन्छु। यो पहिलो पेट्रोल पम्पलाई हामी सबैजनाले यसको व्यावसायिक भविष्य सुनिश्चित गर्नका निमित्त हामीले सकेको सहयोग गरौँ। ओल्लो बाटो पल्लो बाटो सबैतिरका मान्छेहरूलाई पेट्रोल हाल्नका निमित्त, डिजल हाल्नका निमित्त, यो पेट्रोल पम्पमा जानका निमित्त प्रेरित गरौँ। हामीले गर्न सक्ने उहाँहरूलाई सहयोग यति हो। यति भन्दै मलाई यो सुवर्ण अवसर प्रदान गर्नुभयो। नगरपालिकामा पहिलो पटक पेट्रोल पम्प उद्घाटन कार्यक्रममा मैले दुई शब्द राख्ने अवसर प्राप्त गरेँ। त्यसको सम्पूर्ण श्रेय यो लगानीकर्ता द्वयलाई दिँदै आजको यो अवसरका निमित्त मेरो अन्तस्करणबाट आभार प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
भनेर
त्यहाँ चेक गर्नु पऱ्यो पहिला। ताली बजाइदिउँ सबैजनाले है।
ल यसपछि चाहिँ हामी औपचारिक रूपमा सुरु भइसकेका छौँ। धन्यवाद र सबैजना
माननीय सभासद चण्डी प्रसाद राईज्यूले यो ओम बुद्ध फ्युल सेन्टरमा 1000 रुपैयाँको तेल लगाउनु भएर उद्घाटन गर्नुभएको छ।
दिनु होला।